मैले चाहिँ लोसारको होइन, लोसार चाहिँ भोलि हो कि आज चाहिँ मैले यो लोसारको लागि छ्याङ्गु बनाउनको लागि चाहिँ यो छान्दैछु। यो चाहिँ गाउँको जाँड हो। अब म छ्याङ्गु बनाउँछु, हेर्दै गर्नुहोस् ल। यो जाँड चाहिँ अस्ति मैले घरमै पकाएको रेसिपी चाहिँ हालिनँ, अर्को पालिको भिडियोमा हाल्छु। मेरो भिडियो हेर्नुहोस्। बाक्लो बाक्लो छ नि साथीहरू, तर बाक्लो त बाक्लो मिठो नि त। भरि भयो साथीहरू, मैले जाँड चाहिँ बनाइसकेँ। अब हेर्नुहोस् ल, यो छ्याङ्गुको लागि चाहिँ के के हाल्नु पर्दो रहेछ भने नि, फर्स्टमा चाहिँ चिनी हालेँ मैले, त्यहाँदेखि यो अन्डा हालेको छु। अन्डा चाहिँ फ्राई गरेको अन्डा, र यो चाहिँ एप्पल, फ्रुटमा चाहिँ एप्पल छ। र यो चाहिँ मैले ड्राई फ्रुट लिएको छु। ड्राई फ्रुट काट्ने त छैन, छुरी थियो नि अघि है, छुरी थियो नि, छुरी है, एकछिन छुरी काटिहाल्छु म, यो छुरीले काट्छु। ड्राई फ्रुट हालेको छु। अन्त फाइनली यो मुराई हालेको छु, बेसी हुन्छ होला। यो चाहिँ मैले मिक्स गरेको के के हालेको छु। छ्याङ्गु चाहिँ भयो साथीहरू। अझ कतिवटा चाहिँ हाल्नु पाइनँ मैले, ती चाहिँ हालेको छु। अब यो चाहिँ लोसारको दिन खाने हो। मेरो भिडियो हेर्दै गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। म यो भिडियो चाहिँ नेक्स्टमा हाल्छु। सब्सक्राइब गर्दै गरिदिनुहोस् मेरो भिडियोमा, लाइक सब्सक्राइब कमेन्ट। हेलो साथीहरू, मैले चाहिँ छ्याङ्गु बनाइसकेर पनि अब चाहिँ म यो छ्याङ्गु र छ्याङ्गुसँग चाहिँ यहाँ चाहिँ पपको होइन फ्राई गरेको, पपको मासु, सुँगुरको मासु फ्राई गरेको र यहाँ अन्डा छ, योसित खान्छु। हेर्दै गर्नुहोस् ल साथीहरू। दामी भएछ छ्याङ्गु चाहिँ। त्यो पपको मासु र अन्डा पनि रहेछ मैले फ्राई गरेर। छ्याङ्गु चाहिँ दामी। अप्ठ्यारो भएको, अर्कै खानु पनि।
यस्तो चाहिँ सधैँ होइन, वर्षमा एकपल्ट लोसारमा मात्रै छ्याङ्गु चाहिँ खान्छ हामीले। दिनु खाएन कस्तो हुन्छ वर्षमा एकताल। साथीहरू, मैले यो चाहिँ छ्याङ्गु पनि खाइसकेँ होइन। अब यो चाहिँ भरे खानु पऱ्यो फेरि छ्याङ्गुसँग अफ क्यामेरामा हुन्छ। ओके, बाई बाई। मेरो भिडियो हेर्दै गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। फेरि अर्को भिडियोमा भेट्छु हजुरहरूसँग। Bye bye.